आजको क्लास हामी सुरु गर्न गइरहेका छौँ कन्ट्रोल अफ हार्ट बिटबाट। The rates of heart beats is controlled by the nervous and the endocrine system. हाम्रो हार्टबिटको रेटलाई चाहिँ नर्भस सिस्टम र इन्डोक्राइन सिस्टमले कन्ट्रोल गरिरहेको हुन्छ। अब नर्भस कन्ट्रोलमा के पर्छ त्यसको बारेमा जानौँ। The SA node receive impulses from the brain by two set of nerve fibers. SA नोडले चाहिँ इम्पल्सेसहरू ब्रेनबाट रिसिभ गर्छ दुईटा सेट अफ नर्भ फाइबरबाट, एउटा चाहिँ सिम्प्याथिक नर्भ र अर्को चाहिँ प्यारासिम्प्याथिक नर्भ, जसलाई चाहिँ भ्यागल नर्भ पनि भनिन्छ। Sympathetic nerve stimulates the SA node and accelerates the heartbeat. Sympathetic नर्भले चाहिँ एसए नोडलाई स्टिमुलेट गर्छ र हार्टबिट चाहिँ एसिलरेट गर्छ। Parasympathetic or vagal nerve inhibits the SA node and retards the heartbeat. र भ्यागल नर्भले चाहिँ एसए नोडलाई चाहिँ इन्हिबिट गर्छ र हार्टबिटलाई चाहिँ रिटार्ड गर्छ। हार्टबिट सुरु गर्ने सिम्प्याथिक नर्भले र हार्टबिट बन्द गर्ने प्यारासिम्प्याथिक नर्भले। बन्द गर्ने भन्नाले त्यो रिटार्ड गर्ने कि। Nerve center, the vasomotor center lies in the medulla oblongata. र हाम्रो भ्यासोमोटर सेन्टर चाहिँ मेडुला अब्लङ्गेटामा रहेको छ। अब हर्मोनल कन्ट्रोलको बारेमा जानौँ। Two hormones from the medulla part of the adrenal gland, epinephrine and norepinephrine, accelerates the heartbeat at the time of an emergency. Medulla oblong के अरे एड्रिनल ग्ल्यान्डको मेडुला पार्टमा रहेको दुईटा हर्मोन इपिनेफ्रिन र नर इपिनेफ्रिनले चाहिँ हार्टबिटलाई एसिलरेट गर्छ at the time of emergency र यो हर्मोनले चाहिँ डाइरेक्टली एसए नोडलाई इन्फ्लुएन्स गर्छ। यति नै हो हामीले कन्ट्रोल अफ हार्टबिटमा जान्नुपर्ने र आज सुरु गर्न गइरहेका छौँ हामी ब्लड प्रेसरको बारेमा। The pressure exerted by the heart on the wall of the blood vessel through which it flows is called blood pressure. जुन ब्लड भेसलबाट ब्लड फ्लो हुन्छ त्यसैको वालमा प्रेसर एक्सटेन्डेड भयो भने त्यसलाई चाहिँ ब्लड प्रेसर भनिन्छ। It is also known as arterial blood pressure. यसलाई चाहिँ आर्टेरियल ब्लड प्रेसर पनि भनिन्छ। यो चाहिँ नर्मल्ली मेर्करीमा मेजर्ड हुन्छ र ब्लड प्रेसर चाहिँ दुई किसिमको हुन्छ, एउटा चाहिँ सिस्टोलिक ब्लड प्रेसर हुन्छ भने अर्को चाहिँ डायस्टोलिक ब्लड प्रेसर हुन्छ। Systolic blood pressure is the pressure exerted by blood on the arterial wall during ventricular contraction when the heart pumps blood into the arteries. Systolic blood pressure चाहिँ आर्टेरिज वालमा हुने एउटा प्रेसर हो ब्लडले एक्जर्ट गर्ने, जुन चाहिँ भेन्ट्रिकुलर कन्ट्र्याक्सनको बेलामा हुन्छ, जति बेला चाहिँ हार्टले चाहिँ ब्लडलाई आर्टेरिजमा पम्प गरिरहेको हुन्छ। It represent the maximum pressure in the arteries and normally measures about 120 mmHg in a healthy adult. र यो चाहिँ यसले चाहिँ म्याक्सिमम प्रेसर आर्टेरिजमा चाहिँ रिप्रेजेन्ट गर्छ र यो चाहिँ नर्मली 120 mmHg जति हुन्छ एउटा हेल्दी एडल्टमा। It indicates the force with which the left ventricle pumps the blood into the aortic arch. यसले चाहिँ फोर्सलाई इन्डिकेट गर्छ जसको माध्यमबाट चाहिँ लेफ्ट भेन्ट्रिकलले चाहिँ एओर्टिक आर्कमा ब्लडलाई पम्प गरेको हुन्छ। It is the higher limit of arterial blood pressure. यो चाहिँ आर्टेरियल ब्लड प्रेसरको हायर लिमिट हो। डायस्टोलिक ब्लड प्रेसर भनेको चाहिँ प्रेसर हो केसमा, आर्टेरिजमा, कति बेला भेन्ट्रिकुलर रिल्याक्सन भएको बेला, जति बेला चाहिँ हार्ट चाहिँ ब्लडले फिल्स भइरहेको हुन्छ। It is the pressure in the arteries during ventricular relaxation when the heart fills with blood. यसले चाहिँ मिनिमम आर्टेरियल प्रेसरलाई रिप्रेजेन्ट गर्छ र यो चाहिँ नर्मल्ली 80 mmHg हुन्छ। यस डायस्टोलिक ब्लड प्रेसरले चाहिँ ब्लड भेसलको इलास्टिसिटीलाई चाहिँ इन्डिकेट गर्छ। यसलाई चाहिँ आर्टेरियल ब्लड प्रेसरको लोवर लिमिट पनि भनिन्छ। Therefore, during each heartbeat, arterial blood pressure rises to about 120 mmHg in systolic phase and falls to 80 mmHg in diastolic phase. त्यही भएर हरेक हार्टबिटमा चाहिँ आर्टेरियल ब्लड प्रेसर चाहिँ 120 mmHg सम्म राइज हुन्छ सिस्टोलिक फेजमा र 80 mmHg सम्म फल हुन्छ डायस्टोलिक फेजमा। The difference between the systolic and the diastolic pressure is called pulse pressure, which is about 40 mmHg. र यो सिस्टोलिक प्रेसर र डायस्टोलिक प्रेसर बीचको भिन्नतालाई चाहिँ हामीले पल्स प्रेसर भनिन्छ, जुन चाहिँ 40 mmHg को हुन्छ। Blood pressure is measured by the auscultatory method. Blood प्रेसरलाई चाहिँ एस्कुलेटरी मेथडबाट मेजर गरिन्छ with the help of an instrument called sphygmomanometer. यसलाई मेजर गर्ने इन्स्ट्रुमेन्टलाई भनिन्छ sphygmomanometer. It is an indirect method of measuring blood pressure. यो चाहिँ एउटा ब्लड प्रेसरलाई मेजर गर्ने इन्डाइरेक्ट मेथड हो। यो एस्कुलेटरी मेथड चाहिँ ब्लड प्रेसर मेजर गर्ने इन्डाइरेक्ट मेथड हो र ब्लड प्रेसर चाहिँ जेनरली ब्राकियल आर्टेरीबाट मेजर गरिन्छ, जुन चाहिँ हाम्रो हार्ट के हार्ट ह्यान्डमा हुन्छ, आर्टेरी के अरे ब्राकियल आर्टेरी। अब फ्याक्टर्स एफेक्टिङ ब्लड प्रेसर, के के फ्याक्टर्सहरूले हाम्रो ब्लड प्रेसरलाई एफेक्ट गर्छ भन्दा cardiac output. Blood pressure depends on the amount of blood pumped by the heart per minute. Blood pressure चाहिँ हाम्रो हार्टले एक मिनटमा कति एमाउन्ट ब्लड पम्प गर्छ त्यसमा डिपेन्ड हुन्छ। An increase in heart rate or force of contraction raises cardiac output, thereby increasing blood pressure. र हार्ट रेट बढ्यो भने या फिर फोर्स अफ कन्ट्र्याक्सन बढ्यो भने चाहिँ कार्डियक आउटपुट पनि बढ्छ र ब्लड प्रेसर पनि बढ्छ। अर्को छ blood volume. An increase in blood volume due to excess fluid retention increases blood pressure, while decrease in blood volume due to dehydration or blood loss lowers blood pressure. यदि ब्लड भोल्युम बढ्यो भने चाहिँ ब्लड प्रेसर बढ्छ र ब्लड भोल्युम घट्यो भने चाहिँ ब्लड प्रेसर चाहिँ घट्छ। अर्को छ peripheral resistance. Narrowing of blood vessel increases resistance to blood flow, causing blood pressure to rise. यदि ब्लड भेसल पातलो भयो भने, न्यारो भयो भने चाहिँ ब्लड फ्लोको रेसिस्टेन्स बढाउँछ र ब्लड प्रेसर पनि बढाउँछ। Dilation of blood vessel reduces resistance and lowers the blood pressure. र ब्लड भेसल चाहिँ डाइलेट भयो भने चाहिँ रेसिस्टेन्सलाई चाहिँ घटाउँछ र ब्लड प्रेसरलाई पनि घटाउँछ। यो चाहिँ हाम्रो पेरिफेरल रेसिस्टेन्समा पर्यो। अर्को छ हाम्रो elasticity of blood vessel. Healthy elastic arteries stretch easily and maintain normal blood pressure. Healthy elastic आर्टेरिजहरू छ भने चाहिँ त्यो चाहिँ नर्मल्ली र इजिली स्ट्रेच हुन्छ र नर्मल ब्लड प्रेसरलाई मेन्टेन गर्छ। तर यदि इलास्टिसिटी लस भयो भने चाहिँ ब्लड प्रेसर बढ्छ। यो चाहिँ नर्मल्ली ओल्ड एजमा हुन्छ र अर आर्टेरियोस्क्लेरोसिस, यो चाहिँ एउटा हेल्थ डिसअर्डर हो, यति बेलामा पनि हुन्छ। आर्टेरियोस्क्लेरोसिसमा पनि भएको बेलामा पनि इलास्टिसिटी चाहिँ लस हुन्छ र ब्लड प्रेसर बढ्छ। अर्को छ हामीसँग viscosity of blood. Thicker blood flows with more difficulty, increasing resistance and rising blood pressure. Thicker, यदि ब्लड थिक छ भने चाहिँ यो चाहिँ एकदमै डिफिकल्टले फ्लो हुन्छ र रेसिस्टेन्स बढ्छ। रेसिस्टेन्स बढिसकेपछि ब्लड प्रेसर पनि बढ्छ। Increase viscosity is seen in condition like polycythemia. र पोलिसाइथिमिया भएको कन्डिसनमा चाहिँ भिस्कोसिटी बढेको देखिन्छ। अर्को छ age. Blood pressure generally increases with age due to reduced elasticity of blood pressure and increased peripheral resistance. अब यो त हामीले अघि पढिसक्यौँ माथि इलास्टिसिटी अफ ब्लड भेसलमा। इलास्टिसिटी एज बढ्दै गइसकेपछि चाहिँ ब्लड भेसल्सको इलास्टिसिटी घट्छ र पेरिफेरल रेसिस्टेन्स पनि बढ्छ। त्यस कारणले जति बुढो भयो त्यति नै ब्लड प्रेसर बढ्ने हुन्छ। अर्को छ इमोसनल फ्याक्टर, स्ट्रेस र एन्जाइटी। स्ट्रेसले चाहिँ सिम्प्याथिक नर्भस सिस्टमलाई स्टिमुलेट गर्छ, जसले चाहिँ भ्यासो कन्स्ट्रिक्सन गराउँछ र हार्ट रेटलाई चाहिँ बढाउँछ र त्यसपछि चाहिँ ब्लड प्रेसर पनि बढ्छ। त्यही भएर हामी स्ट्रेस भएको बेलामा, एन्सियस एन्जाइटी भइरहेको बेलामा चाहिँ हाम्रो ब्लड प्रेसर बढिरहेको हुन्छ। अर्को छ physical activity. Exercise temporarily increases blood pressure due to increase cardiac output. हामी एक्सर्साइज गरिरहेको बेलामा चाहिँ कार्डियक आउटपुट बढेको हुन्छ र यसले चाहिँ हाम्रो ब्लड प्रेसरलाई चाहिँ टेम्पोरली बढाउँछ, पर्मानेन्टली बढाउने होइन, टेम्पोरली बढाउने हो। र यदि हामीले रेगुलरली एक्सर्साइज गरिरहेका छौँ भने चाहिँ त्यसले चाहिँ हामीलाई नर्मल ब्लड प्रेसर मेन्टेन गर्न पनि हेल्प गर्छ। र अब हामी ब्लड प्रेसरसँग सम्बन्धित प्रब्लम्सहरूको बारेमा जानौँ। हामीसँग सुरुमा छ हाइपरटेन्सन, जसलाई चाहिँ हाई ब्लड प्रेसर पनि भनिन्छ। Blood pressure consistently above 140 or 90 mmHg. यदि ब्लड प्रेसर 140 र 190 mmHg भन्दा बढी छ भने त्यसलाई चाहिँ के भनिन्छ भन्दाखेरि हाई ब्लड प्रेसर भनिन्छ। Often called the silent killer because it may not show symptoms at first. र हाइपरटेन्सनलाई चाहिँ धेरै जसो साइलेन्ट किलर पनि भनिन्छ किनकि यसले चाहिँ सुरुमा कुनै पनि किसिमको सिम्टम्सहरू देखाउँदैन। Can damage heart arteries, heart, brain, kidneys and eyes over time. र समयसँगै यसले चाहिँ आर्टेरिजलाई ड्यामेज गर्न सक्छ, हार्टलाई ड्यामेज गर्न सक्छ, ब्रेनलाई, किडनीलाई र आँखालाई पनि ड्यामेज गर्न सक्छ। र कारण के हो भन्दाखेरि एउटा स्ट्रेस भइहाल्यो, ओबेसिटी भनेको मोटापन, हाई साल्ट डाइट, धेरै नुनिलो डाइट खायो भने पनि हाइपरटेन्सनको समस्या हुन्छ, एक्सर्साइजको कमी, कहिलेकाहीँ चाहिँ जेनेटिकल्ली पनि हाइपरटेन्सन हुन्छ र सर्टेज डिजिज, डायबिटिज जस्तो डिजिज लाग्यो भने पनि हाइपरटेन्सन हुन्छ। यदि कुनै किसिमको सिम्टम्स देखियो भने, सुरुमा त सिम्टम देखिन्न, त्यही भएर यसलाई चाहिँ साइलेन्ट किलर भनिन्छ। यदि सिम्टम्स देखियो भने चाहिँ के के हुनसक्छ भन्दाखेरि एउटा हेडेक हुन्छ, अर्को डिजिनेस चक्कर आउने, नोज ब्लिड नाकबाट खुन बग्ने, सर्टनेस अफ ब्रेथ भनेको सास चाहिँ छोटो हुने, सास स्याहा स्याहा हुने, त्यसलाई चाहिँ हाम्रो हाइपरटेन्सनको सिम्टम्समा राखिन्छ। अर्को छ हामीसँग हाइपोटेन्सन, जसलाई चाहिँ लो ब्लड प्रेसर पनि भनिन्छ। यदि ब्लड प्रेसर 90देखि 90/60 mmHg, systolic 90 diastolic 60 mmHg भन्दा तल फल भयो भने चाहिँ त्यसलाई चाहिँ हाइपोटेन्सन भनिन्छ। Reduces blood flow to vital organ causing dizziness, fatigue or shock in severe cases. र रिड्युस ब्लड फ्लोलाई चाहिँ रिड्युस गर्छ भाइटल अर्ग्यान्सहरूमा जानबाट, अनि त्यस्तो कारणले गर्दाखेरि चक्कर आउने जस्तो, अनि डिजिनेस जस्तो चक्कर आउने, फेन्ट हुने, अनि गएर थकान लाग्ने र धेरै सर्भ केस भयो भने, एकदमै बढी केस भयो भने, एकदम बढी एकदम सर्भ केस भयो भने चाहिँ सकको पनि फिलिङ्स हुन्छ। र यसको कारण के के हो भन्दाखेरि एउटा डिहाइड्रेसन, पानीको कमी, ब्लड लस भयो भने, यदि मुटु सम्बन्धी कुनै रोग छ भने पनि त्यो मान्छेलाई हाइपोटेन्सन हुन्छ। यदि शरीरमा कुनै किसिमको इन्फेक्सन छ भने पनि हाइपोटेन्सन हुन्छ र केही मेडिसिनहरूले पनि हाइपोटेन्सन गराउँछ। यसको सिम्टम्सहरू के के भन्दाखेरि विकनेस हो, ब्लड भिजन भनेको आँखा अलिकति कमजोर हुने, कन्फ्युज हुने, अनि गएर कहिले कोल्ड लाग्ने, कोल्ड भनेको रुगाखोकी लाग्ने नि, अनि चाहिँ स्किन चाहिँ सरी क्लेमी हुन्छ, स्किन चाहिँ क्लेमी हुन्छ हाइपोटेन्सन भएको बेलामा। That's all for today. Thank you so much for watching. यदि हजुरलाई भिडियो मन पर्यो भने लाइक, सेयर र कमेन्ट गरिदिनु होला र च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला।